धार्मिक गन्तव्यका हिसाबले नेपालको पूर्वाञ्चल क्षेत्र वा प्रदेश नम्बर 1 एकदमै सम्पन्न छ भन्न पाउँदा हामी हर्षित हुन्छौँ। हिन्दूहरूका सनातनी मठ मन्दिर तथा धार्मिक तीर्थस्थलहरूको प्रचुर बाहुल्य रहेको यस भूभागमा महाभारतकालीन राजा विराटका दरबारको अवशेष देख्न पाइन्छ। पाण्डवहरूले हवनका लागि तयार पारेको विशाल वेदीलाई वेदीपुरबाट अपभ्रंश भएर विजयपुर शब्द बनेको जनश्रुतिले पनि यस विजयपुर क्षेत्रलाई भगवान कृष्णको पदचिन्ह परेको पवित्र भूमि बनाएकाले यस क्षेत्रको विशेष महत्व रहेको छ। विष्णु पादुकामा रहेको भगवान विष्णुको पाउको छापले पितृतर्पण तथा श्राद्धबाट पितृहरूलाई वैकुण्ठ धाम प्राप्त हुने जनविश्वासमा यसले थप ऊर्जा दिएको छ। साक्षात् सतीदेवीको दन्तपतनबाट सिर्जना भएको शक्तिपीठ दन्तकालीमा बोली फुट्न नसकेका बालबालिकालाई दर्शन र भाकल गराए मात्र पनि बोली फुट्ने विश्वासले यो शक्तिपीठको महत्व अझै गहन छ। समुद्र मन्थनबाट निश्रित अमृत पिण्ड नै पिण्डेश्वर बाबाको धाममा अवस्थित शिवलिङ्ग भएकाले यसको महिमा आशुतोष भगवान शंकरलाई अमृत स्वरूप पूजन र जल अर्चनाले सम्पूर्ण मनोकांक्षा सिद्ध हुने र दीर्घ जीवन प्राप्त हुने विश्वास गरिन्छ। भगवान विष्णुको साक्षात् वराह अवतारले पृथ्वीलाई हिरण्याक्षको कैदबाट मुक्त गरी हिरण्याक्षवध गरिएको वराह क्षेत्र यस क्षेत्रको पवित्र धाम हो। प्राचीन हरिद्वारका रूपमा परिचित यो क्षेत्र पितृ उद्धारका निमित्त प्रसिद्ध छ। पापमोचन गर्ने, मोक्ष प्राप्त गर्ने अभिलाषाका लागि एक अत्यन्तै महत्त्वपूर्ण तीर्थ क्षेत्रका रूपमा यस भूभागलाई पवित्रताको प्रतीकका रूपमा लिने गरिन्छ। पाथिभरा माता, कंकालिनी माता, सिद्धकाली, छिन्नमस्ता, सेतीदेवी, जालपा देवी, गौरी माता, पञ्चकन्या, कालीथान, गजुरमुखी, माइथान, मुगादेवी लगायत प्रसिद्ध देवी स्थानहरू यस भूभागका धार्मिक गन्तव्यहरू हुन्। हलेसी महादेव, रामधुनी, औलिया बाबा, बुढा सुब्बा, राम मन्दिर लगायत तमाम देवस्थलहरू यस भूभागका धार्मिक गहनाहरू हुन्। जिल्ला सप्तरी भारदह कोशी राजमार्गमा महाकाली स्वरूपी कंकालिनी माताको दिव्य र भव्य मन्दिर रहेको छ। धरानको भानुचोकबाट 4 किलोमिटर पश्चिम उत्तरमा पर्ने विष्णु पादुका हिन्दू धर्मावलम्बीहरूको पवित्र भूमि हो।